हेलो एन्ड नमस्ते सबलाई है। मेरो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। आज फेरि पनि ऱ्यान्डम भ्लग्स लिएर आएको छु है। आज चाहिँ म बजार जाँदैछु, म र जनम भाइ। जनम भाइ त माथि घुममा छ। सो जनम भाइले पर्खिरहेको छ, त्यहाँ जान्छु होइन। त्यहाँ दाहरूले सामान पठाउनु भएको छ, त्यही लिनु उनीहरूको जाँदैछु। र आज चाहिँ एकदमै वेदर के भन्नु अब, दार्जिलिङको वेदर यस्तै हो, पानी पानी छ होइन, पानी पर्दैछ। र पनि चल्दिएको बजारमा वेदर कतै रहन्छ कि भनेर होइन। रहेन भने पनि 2 दिन लाएर, आज भोलि लाएर भए पनि सपिङ गर्नुपर्ने छ, किनभने जाने दिन आउँदैछ चाँडै है। सो हेर्दै गर्नुहोस् मङ्गे साम्पाङ युट्युब च्यानल, राम्रो लाग्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्नु नभुल्नुहोस्। वेदर त यस्तो भइरहेको छ, आमा पानी पर्नु आँटेको अवस्था होइन। टक्कै बिहान त पर्दै थियो, खासमै बजार नजाउँ भन्दै थियो कि, तर पनि के गर्नु, अल्छी लाग्छ, जानु मन पऱ्यो होइन। माथि जनम भाइ पनि छ नि त, त्यही भएर पानी पनि अहिले हल्का रहिरहेको छ। गाडीहरू लाग्दैन आँटेको अब बिहान सिन्डिकेट ड्युटी, यो पिकअप पनि गयो बिहानै होइन। खालि बाटो त्यस्तो छैन, पानीले चिप्लो बनाइदिइसकेको छ। यो हाम्रो पोर्चेल दाजुको घर, यो उकालो बाटो आम्मामा यस्तो चिप्लो छ, ओह्रालो हिँड्दा चिप्लिन्छ, तर बिस्तारै हिँड्नुपर्छ क्या। अहिले चाहिँ पानी आइरहेको छ होइन, सिमसिमे मजाको, मजा आउँछ क्या सिमसिमे पानीमा हिँड्नु, तर भिज्नु चाहिँ हुँदैन। बल्ल बल्ल मार्की खोकी जाती भनेर बसेको। हेर्दै गर्नुहोस्, महेश जोजो घर, किचन, एन्टी हाउस। जन्नु भाइ पनि आइसकेको छ, हामीसँग। यहाँ गाडी त फेरि हाम्रो DSLR दाले कुदाउँदैछ। यहाँ हेर्नु जन्नु भाइ, केटा त हेर्दा हेर्दै ह्यान्डसम भइसक्यो त हौ।
बुढो भइसक्यो।
पिम्पल्सहरू निस्केर। हाम्रो जन्नु भाइसँग हल्का दार्जिलिङको गल्ली। के खानु? चिया खानु भाइ? हँ?
चिया।
त्यहाँनिर चिया खानु बसिरहेको छ। आमामा, भिडियो बनाउनु पनि अल्छी लाग्छ क्या।
दुईवटा सिङ्गडा छोला थोरै हालिदिनु न।
चिया खानु के के पाउँछ?
होइन, होइन, अलिकति थोरै हाल्नु।
आइसकेको छ। यो कप देख्दा त पहिलातिर याद आउँछ है, सानो सानो।
चिया कतिवटा?
मान्छे त यस्तो ज्यादा छ कि दार्जिलिङमा, मान्छे गाडी सबै जाम जाम यस्तो लामो भइदियो कि बिहान हामी कति बजी, 9 बजी आइपुगेको होला। कस्तो फोकस पनि 11:30 मा चाहिँ हाम्रो बजार छ। चप, पोट्याटो चप। हामी दाइको लागि लुगा किनिरहेको। भाइ कति रुपियाँ पऱ्यो? 1400 दुइटाको।
1400।
अहिले त हामी खाना खान आइरहेको छ होइन, यहाँनिर सुँगुर पकाइरहेको छ। भाइले के हो?
म फाक्सा।
मटन। भाइले मटन, हल्का रमाइलो काम गर्दैछ होइन, आजभोलि काम गर्नु थालेछ।
हल्का रमाइलो।
भाइ त हिरोइनसँग बात मार्दैछु।
ए, कहाँ हिरोइन होइन नि?
कुन चाहिँ हिरोइन हो नि?
भ्लग हेर्दै पो त।
हाम्रो खाना खानै आएको छैन होइन। मेरो भ्लग हेरेर अर्का केटीसँग बात मार्दैछ होइन। कुट्नु ल, मजाले मजाले धुलाइदिनु। नाम पनि हो माल नम्बर 2 लेखेको। माल नम्बर 2 अरे होइन। दिँदै धुलायो त है। पड्काउनै पड्काउनु। आइसक्यो अर्डरमा। भाइ हल्का भिडियो कलमा दिँदैछ। भाइलाई देखाउँदिनँ बिचरा।
अन्त साथी ठिकै छस्?
ठिकै छ है। भात खाइलो। भिडियो पनि यसो गरेर पेपर पर्नुपर्छ खासमा, उकालो भएर। हाम्रो रेस्टुरेन्ट खतरा छ नि हिँड्दाको फेरि भर्खर बनिँदैछ बिहान आइसक्यो। फाक्सा। मेरो लन्च ए दुइटै त्यहीँ दिने हो।
होला।
धन्यवाद। त्यो भाइ भेट्दैन फेरि हो, बच्चा बिजी छ फेरि गर्लफ्रेन्डसँग। गर्लफ्रेन्डसँग अलि भनिदियो। मलाई निन्द्रा यस्तो लाग्छ। छैन। बहिनीकोमा, बहिनीले त भैयालाई हराउँदैछ, मैले तिम्रो हातमा दियो भनिरहेको छु, बहिनीले दिँदै दिँदैन। भनेको चाहिँ कता भाइ। के हो चाहिँ हो? खानु एकदमै राम्रो हुन्छ यसमा चाहिँ, टेस्टी। एक चम्ची हानिदिउ न भाइ, कप्पै। धन्यवाद। चिया आइसक्यो होइन। अल्छी नै घुम्नु दोकान। प्रमोट हानिदिउँ न अब होइन। सहयोग हो रहेछ क्या। गाउँघरको बहिनीलाई के भन्छ? नेपाली भएर नेपालीलाई सहयोग गर्नुहोस्। तपाईँको त त्यहाँनिर है। के के पाउँछ भनिदिनुहोस् न अन्त यसो दिदी। भन्नु न।
यस्तो त के के पाउँछ भनिदिनुहोस् न तपाईँको दोकानमा।
के पाउँछ भन्नु, सबै नानीहरूको लुगा।
नानीहरूको लुगा पाउँछ होइन, ठुलोहरूको पनि पाउँछ। उतापट्टि आउनुहोस् यहाँ आएर किनिदिनुहोस्।
नगर्नुहोस् है यस्तो भ्लग चाहिँ।
बिचरा फुपूको दोकानमा बिक्री नभएर यहाँ अनुहार हेर्नुहोस्, यहाँ बिक्री नभएर अनुहार बिक्रिरहेको छ होइन।
बिचरा अरे।
तपाईँ आएर किनिदिनुहोस्। तपाईँले यहाँ सित्तैमा ऐना हेर्नु पाउनुहुन्छ, अरू त के पनि पाउँदैन।
अनि मैले किनेर गएँ भन्न।
मैले किनिदिएँ अहिले होइन, तर घटाएन मलाई, नआउनुहोस्। घटाउँदैन मलाई त घटाएन भनेपछि तपाईँहरूलाई चाहिँ घटाउँदै घटाउँदैन होइन। सो हेर्दै गर्नुहोस् मङ्गे सानो युट्युब च्यानल देखाइदिनु पऱ्यो।
म देखाइ
के अन्त आउँछ नि यसो मेरो भिडियो हेर्दा कस्तो राम्रो।
पर्दैन, दुइटै हुन्छ है तेरो।
यहाँ चाहिँ कान्छी छोरी
नदेखाइ मात्रै भाइ।
यता हेर्दै ए के मजाको देखेको है। यहाँ जुत्ताहरू पनि पाउनुहुन्छ होइन।
कान्छी छोरी।
यो त दामी रहेछ लुगा है, आम्मा कसरी लाउने हो?
कोची त कस्तो सानो पो
त्यहाँ आँखा देख्छ कि देख्दैन है।
कोची त कस्तो सानो पो त।
यो त कसरी लाउनु जुत्ता लुगा त यसरी चाहिँ
यो सोको लागि खालि लगाएको, आज खालि लाउनु पऱ्यो यहाँसम्म।
स्पाइडरम्यान रहेछ नि त।
होइन नि, यसमा
यो खालको दामी हुन्छ भाइ ट्र्याक है।
मेरो पनि नानीहरू चाहिँ दामी देख्छ होला यसमा है।
नानीहरू त राम्रो देखिरहेको छ। हाम्रो फुपूले चाहिँ केटीहरू खालि ल्याउँछ होइन, किन ल्याउँछ भने चाहिँ उतै दिमागवाला छ नि त, छोरीहरू खालि ल्याउँछ होइन।
केटीको छोरी छोरी छोरी, केटी होइन छोरी,
किन ल्याएको भनिदिउँ?
मेरो दुईटा छोरी छ।
यो बिक्री भएन भन्नु लगाइदिनु लागि, बादमा गएर चाहिँ खर्च कम्ती होस् भनेर होइन। यो बिक्री भएन भने लगाइहाल्छ बहिनीले,
कहाँ हुन्छ?
अब लगाइदिन्छ नि जसरी भए पनि। दामी दामी हो केटीको तर है ड्रेस चाहिँ आम्माम।
छोराको चाहिँ लुगै हुँदैन, त्यही एउटा प्यान्ट लगाऊ है,
ट्र्याक जम्पर माथिको
एउटै प्यान्ट एउटै ट्र्याक लगाऊ,
हाफ प्यान्टहरू लगायो त्यति हो।
चङ्को छ नि हौ।
छोरीहरू त अप्सनै
अब यो भएन भने टक्कै बहिनी होला हो, छानी छानी लाग्यो होइन। घुमको टोइलेट चाहिँ एकदमै दामी बनाएछ, पानी सरी भएको क्या आमा, अचम्म लाग्दो। यी भित्र पनि दैलो छ।
दैलो हेर्छु
अस्ति आउँदा यहाँ भिडियो देख्यो मुख सास फेर्नु पनि साह्रो पर्दै थियो है।
साबुन त के रहेछ।
साबुन धरी बनाइदिएछ होइन। के भएको नि यो रहेछ, हारेर पनि बनाइदिएछ। त्यही पानी आइदिइरहेको छ होइन बाहिर। म र भाइ चाहिँ हल्का स्टेसनमा बसिरहेको छौँ। अब यत्रो पानी हो मजाको दिन त फेरि जहिले यस्तै हो फेरि घुममा
अलवेज अलवेज भन्नु नि होला विशु बाबाको
अलवेज है। गाडीहरू चाहिँ फेरि स्टाइलिस छ चढ्नु छिटो हुन्छ। अहिले चाहिँ एसी सिटमा, अहिले त हामी एसी सिटमा बसेर आउँछ म र ऊ भाइ पछाडि। यतिको राम्रो सिट त अब हामी जिन्दगीमा पाउँदैन होइन। यो चाहिँ पुजुभाइको बाटो हो। अब बाटो पनि फेरि यस्तो छ है। हेट आम्बो यहाँ यतिको एसी सिट त अब कसले पाउँदैन नि, बसेपछि बसेपछि होइन। तर मजा छ हाम्रो गाउँको बाटो होइन, यस्तो मेमोरी छ भोलि छ पर्सि छ बाटो बन्ने नचल्छ चाहिँ हुन्छ। आम्मा पानी चाहिँ नपर होइन, नछोडिदिनु फेरि त्यो दिदीहरू रहेछ नि त, कुदुक भएको दिदीहरू कि, त्यो भएर उनीहरूलाई चाहिँ सिट दिएर हामी चाहिँ म र भाइ चाहिँ झुन्डिदिएको। बाटो यस्तै छ, कमान बस्तीको बाटो हो, यस्तै हुन्छ। सो हेर्दै गर्नुहोस् मङ्गेश युट्युब च्यानल छ। घर गएको आम्बो एट आकाशै माथा भाइ भन्दै कुछ भन्दै भन्दैनौ केही त, इन्टरभ्यू दिनु
बिजोक भयो त।
नेताहरूलाई भन्दैन, नेताहरूलाई पनि कति भन्नु भगवान्, मैले त पहिल्यैदेखि भनेको होइन, सुन्दैन। भोटन बेलामा आउँछ होइन, त्यहाँदेखि कहाँ जान्छ हराइ, अहिले कहाँ जान्छ भन्छ, अब 3-4 वर्षमा फेरि आउँछ। यस्तो छ जिन्दगी चलिरहेछ। हट्ट हेर्दा हजुर भन्ने गीत जस्तै भएछ, जिन्दगी दामी छ। यो गाडी चाहिँ हाम्रो डिएसएलआर बुढोको है भाइ, तर मलाई त मजा आयो यसरी चढ, धेरै दिन बाद चढेको चाहिँ होइन, लगभग 2-3 वर्ष बाद चढ्यो होला। तर मजा आउँछ त्यसरी जानु क्या सफरमा, मजाले जाँदा चाहिँ। ए कोल्टे भयो गाडी, अब यहाँ तल कोल्टे हुन्छ नि हौ। म चाहिँ फेरि झुन्डेँ क्या र यतै फेरि के हुन्छ कि भनेर यसो झ्यापै बसेर मजा आउँछ नि त। झ्यापै बसेर देख्नै यहाँ मुनि फुट्ने छ भने पनि फुट्यो फुट्यो। यो सबै ड्राइभरको रिक्स हो। यो जग्गा अलिक कोल्टे छ। बाटो चाहिँ दामी लागिदिन्छ है, तर मलाई यस्तो बाटो चाहिँ फेरि यहाँ हेर्नु साइडमा हरियाली हरियाली होइन, शीतल एसीको फिल भइरहेको छ।
फुन्सुलिङको लास्टको बाटो हो यो। तुङसुङको बाटो त एटलिस्ट राम्रै छ कि, तर यो बिचको बाटो चाहिँ बनिँदैन खै कहिले दिन। हामी जन्मेको दिनदेखि शीतल शीतलवाला बाटो हाम्रो। यस्तो दामी वेदर होइन, स्वर्गमा आएको फिल हुन्छ नि हाम्रो। शीतल शीतल मजाको बाटोमा भित्र गएर अब के गर्नु, माथि चढिरहेको बेलामा पानी हान्छ मात्र फेरि डराएर भित्र छैन धन्न। भिडियोको कन्टेन्ट त त्यहीँ भयो त मेरो त है। बाटो चाहिँ यो खालके। सट्टा हेर्दा हजुर जिन्दगी दामी छ, सबै ठिक छ हजुर, पैसाकै कमी छ, फुलेर के गर्नु। मेरो म्याटर राखेर क्या फेरि हो, भिरै भिरमा छ आमामामामा बाटो। जिन्दगी चल्नु त चल्या छ। ऊ यहाँ चढ्न रहेछ, गल्यो।
के गर्ला
सानो यो त फेरि बाटो फेरि आमा स्टेबिलिटी कस्तो हो यो चाहिँ। अस्ति पहिरो गएको पहिले सानो सानो हुँदा बल न यो माथि चढ्छ अरे हौ, यहाँ गल्यो अरे, झन्डै गल्यो। बस भाइ, च्याप्पै बस्ने।
घरमा त आइपुगेको छ किन फेरि।